हेलो एभ्रिवान, सो त्यस्तै आज पनि इन्फर्मेटिभ भिडियोको साथ उपस्थित भइसकेको छु र आज के सम्बन्धी कुरा गर्नेछु भने इजरायल केयर गिभर। आजभन्दा केही महिना अगाडिदेखि कुरा गर्दै आइरहेको थिएँ इजरायलको केयर गिभर सम्बन्धी र धेरै इन्फर्मेसनहरू दिँदै आइरहेको थिएँ र धेरै कुर्दा कुर्दा आज बल्ल फाइनली आज चाहिँ लकी ड्र भएको छ इजरायल केयर गिभरको र आज लकी ड्र भइसकेको छ। अब नाम कहिले आउँछ यो सम्बन्धी जानकारी दिँदै जानेछु। भिडियोमा जोडिएर रहनुहोस्, भिडियोमा अन्तिमसम्म रहनुहोस् र भिडियोलाई लाइक गर्नु छ भने कृपया एक लाइक गरिदिनुहोस्। र त्यसै गरी यहाँ के भनेको छ भने 4 घन्टा अगाडि चाहिँ लकी ड्र भइसकेको छ। तपाईँहरूको को को पर्नु भएको छ भन्ने कुरा चाहिँ थाहा हुन्न यहाँबाट है। फाइनली लकी ड्र चाहिँ भइसकेको छ र कतिजनालाई चाहिँ लकी ड्र गराएको छ भन्ने कुरा चाहिँ यहाँ देख्न सकिन्छ र कतिजना पुरुष कतिजना महिला भन्ने कुरा यहाँ हेर्न सक्छौँ हामी। र म तपाईँलाई यहाँ कुरा गरेँ lucky draw for the selection भन्ने चाहिँ लकी ड्र चाहिँ सेलेक्सन भइसक्यो है तपाईँहरूको यहाँ। र यता के भनेको छ भने caregiver in the long terms was the held today at PIVA Jerusalem Israel भने चाहिँ यो तपाईँहरूको जेरुसलेमबाट चाहिँ तपाईँहरूको यो लकी ड्र गराएको हो। र त्यसै गरी यो पिभामा तपाईँहरूको नाम अब अहिले हालेको छैन, वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, अहिले हालेको छैन। त्यहाँ वेबसाइटमा आउनलाई चाहिँ केही टाइम लाग्छ तपाईँहरूको, सम्भव लाग्छ 3-4 दिनसम्म लाग्न सक्छ I think मेरो विचारमा। र त्यसै गरी कतिजनाको चाहिँ लकी ड्र गराएको छ भन्ने कुरा यहाँ दिएको छ। A total of 2202 candidates भने चाहिँ जम्मा चाहिँ यहाँ कतिजनाको पर्यो भन्ने कुरा चाहिँ यहाँ उल्लेखित गरेको छ। र यहाँ के भनेको छ भने a total of 2202 candidates भनेको छ। जम्मा चाहिँ 2000 भन्ने कुरा थियो, यहाँ प्लस गराएको छ। पहिलो हजारलाई चाहिँ प्रथममा राख्नेछ भन्ने, मुख्य क्यान्डिडेटमा राख्नेछ भन्ने कुरा गरिरहेको छ र त्यो हुन्छ। र दोस्रो हजार भन्ने कुरा थियो, जम्मा 2000 थियो, यहाँ चाहिँ प्लस गराएर 202 जनालाई चाहिँ लकी ड्र गराएको छ। र त्यसै गरी फिमेलमा कति हुनुहुन्छ भने 1196 जनालाई चाहिँ महिलामा चाहिँ निकाल्नु भएको छ भने र त्यसै गरी पुरुषमा चाहिँ 1006 जनालाई चाहिँ निकाल्नु भएको छ। यहाँ को को पर्नु भएको छ अब यो चाहिँ अब थाहा हुन्न, अब पछि अब जुन नाम सहितको आउँछ अब यो पिभामा पठाउँछ वेबसाइटमा है, अनि त्यसपछि थाहा हुन्छ। र यहाँ के भनेको छ भने यता हेरौँ, the list will be forward by PIVA to DOFE भनेको छ। भन्दैछु त म तपाईँहरूको यो जुन नामहरू छ त्यो चाहिँ पिभामा पठाउँछ वेबसाइटमै। अब त्यो आउन चाहिँ केही टाइम लाग्छ, यति नै लाग्छ भन्ने कुरा चाहिँ भन्न सकिन्न, यकिन गरेर चाहिँ सकिन्न, किनकि अब तपाईँहरूको सबैजनाको यति धेरै जुन 2202 जनाको अब सम्पूर्ण विवरण सहितको नाम निकाल्दा केही टाइम लाग्छ र तपाईँले केही कुर्नुपर्ने हुन्छ। च्यानलमा जोडिँदै रहनुहोस्, म तपाईँहरूलाई त्यो भिडियो पनि लिएर आउनेछु। र होइन म आफै हेर्छु भन्न चाहनुहुन्छ भने पनि आफै हेर्न सक्नुहुनेछ। जुन तपाईँको त्यो पिभाको वेबसाइट छ त्यहाँ गएर dofe.gov.np गरेर लगइन गरेर चाहिँ गुगलमा गएर नै हेर्न सक्नुहुन्छ। र होइन म च्यानलबाटै हेर्छु भन्ने कुरा तपाईँलाई छ भने च्यानलमा जोडेर रहनुहोस्, सब्सक्राइब गरेर जोड्नुहोस्। म त्यसपछि भिडियो फेरि लिएर आउनेछु। र त्यसै गरी स्क्रोल थोरै गरौँ, यहाँ के भनेको छ भने यो चाहिँ कसरी चाहिँ अब यो लकी ड्र गराउँछ भन्ने कुरा चाहिँ दिएछ है। The event was live broadcast भनेको छ। लाइभ ब्रोडकास्ट रूपमा चाहिँ तपाईँहरूको यो लकी ड्र गराएको हो भन्ने कुरा यहाँ दिएको छ। र त्यसै गरी लकी ड्र फाइनली भइसक्यो। आजभन्दा निकै अगाडिदेखि कुरा गर्दै आइरहेको थियौँ इजरायल केयर गिभर, यता नि सुन उता सुन इजरायल केयर गिभर भन्ने कुरा सुन्दा सुन्दा तपाईँलाई नि वाक्क भइसकेको होला है। र फाइनली आज चाहिँ बल्ल 4 घन्टा अगाडि लकी ड्र भएको छ। यहाँ हेर्न सक्नुहुन्छ 4 हर्सको भन्ने चाहिँ यहाँ दिइरहेको छ। 4 घन्टा अगाडि चाहिँ लकी ड्र गराएको छ र जम्मा लकी ड्रमा चाहिँ त्यही 2202 जनाको छ भने मेलमा तपाईँको 1006 जना छ र फिमेलमा 1196। यसको अर्थ महिलाहरू धेरैजनालाई चाहिँ लिनुभएको छ। किन लिनुभयो, कस्तो लिनुभयो भन्ने कुरा चाहिँ थाहा हुन्न, अब उहाँहरूको विचार हो यो चाहिँ। र यो अब तपाईँहरूको नाम अब आउँछ केही दिन पछाडि, तपाईँहरूको सम्पूर्ण विवरणहरू सहितको नाम आउँछ।
त्यो चाहिँ वेबसाइटमा आउँछ है, पिभामा आउँछ वेबसाइटमा। र यसरी लाइभ ब्रोडकास्ट गरेर चाहिँ तपाईँहरूको लकी ड्र गराएको छ। र आजको भिडियो कस्तो लाग्यो? भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियो मन पऱ्यो भने कृपया लाइक गरिदिनुहोस्। र तपाईँलाई के कस्तो लाग्छ च्यानलको बारे अथवा यो भिडियोको बारे, कस्तो प्रकारको भिडियोहरू ल्याउने भन्ने तपाईँहरूको सुझाव, सल्लाह सुझाव छ भने युट्युबमा एउटा कमेन्ट सेक्सन पनि छ, त्यहाँ गएर तपाईँले कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। र तपाईँले अब साथीहरूलाई धेरैलाई सेयर गर्न चाहनुहुन्छ भने पनि सेयर अप्सन पनि छ, सेयर गरेर नि आफ्नो साथीहरूलाई सूचना सम्प्रेषण गर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै गरौँ, अर्को भिडियोको साथ फेरि आउनेछु। त्यतिन्जेलसम्मलाई च्यानललाई भिजिट गर्दै गर्नुहोस्। हस् त, धन्यवाद।